शालिग्राम संग्रहालयको सौन्दर्यकरणका लागि बागलुङका पत्रकारहरूले आर्थिक सहयोग गरेपछि निर्माण सुरु गरिएको छ। शालिग्राम संग्रहालयको सौन्दर्यकरणको लागि बागलुङका पत्रकारहरूले आर्थिक सहयोग गरेपछि संग्रहालय प्राङ्गणमा ढुङ्गा बिछ्याउन सुरु गरिएको हो। संग्रहालय वरिपरि धुलो मैलो भएको भन्दै पत्रकार राजेश राज भण्डारीले 10,000 सहयोग गरेपछि ढुङ्गा बिछ्याउन सुरु गरिएको निर्माण समितिले जनाएको छ।
यसमा आएर पहिले पत्रकारजीहरू, हाम्रो राजेशजीहरू आएर सबै बसेका मौका यसको धुलो मैलो देखेर यसमा यो पिछ्याउने काम गर्न पाए हुन्थ्यो भन्ने कुरा उहाँबाट उठान भयो। उठान भएपछि पहिला बोल्ने उहाँ 10,000 बोल्नुभयो, त्यहाँबाट कोपिला बोल्नुभयो, यस्तै सुभाषजी बोल्नुभयो क्या हो, यस्तै पत्रकारजीबाट सुरु हुँदै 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 आएर अहिले नगरपालिकाले 5 लाख छुट्याएको मध्येबाट सबैको सहभागिता हुँदै काम बढाउँदै जाऊँ भनेर लागियो छ।
यो चाहिँ यो हाम्रो वातावरणीय हिसाबले अब धुलो नहोस्, अब आउने तीर्थयात्रुहरू तपाईँको पर्यटकहरूलाई पनि तपाईँको चाहिँ नि वातावरण चाहिँ नि शान्त होस् भन्ने हिसाबले हामीले चाहिँ नि यो चाहिँ नि सुरुवात चाहिँ नि हामीले गर्ने चाहिँ उद्देश्य राखेको।
धुलो नहोस्, वातावरणीय हिसाबले राम्रो बनाउनु ढुङ्गा बिछ्याउने काम अघि बढेको हो। पत्रकार राज भण्डारीका साथै सुभाष आचार्य, कोपिला कणेलले 3 जना पत्रकारले सुरुवात गरेको अभियानमा अरू धेरै सहयोगीहरूले साथ दिएको संग्रहालयले जनाएको छ। बागलुङ नगरपालिका 4
यसको स्रोत त हाम्रो सर हुनुहुन्छ साक्षात, उहाँबाट सुरु गरेर र आकाशवृत्ति र कहीँ कहीँ सरकारी बजेट, कहीँ प्राइभेट, कहीँ श्रद्धालुजन, कहीँ गुप्तदान, दानपाटी आदिबाट, रसिदबाट, यस्तै यस्तैबाट चलिरहेछ कामहरू।
बागलुङ नगरपालिका 4 कुण्डुली स्थित श्री श्रीधर आचार्य शालग्राम संग्रहालय धार्मिक पर्यटकीय केन्द्रको रूपमा परिचित हुँदै गइरहेको छ। 1.25 लाख शालिग्राम संग्रह गरिएको शालिग्राम नेपालको धर्म शालिग्राम संग्रहालयमा घुम्न पुग्ने पर्यटकको संख्या उल्लेख्य छ। त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालिग्राम संग्रहालय त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण गरिएका छन्।